हेलो रेस्पेक्टेड भ्युअर्सहरू, म मनोज कुमार शाह आज फेरि पनि तपाईहरूको लागि एकदमै इन्फर्मेटिभ कन्टेन्ट लिएर आएको छु। यो भिडियो लास्टसम्म हेर्नु होला। तपाईहरूले आजसम्म लोन इन्सुरेन्सको बारेमा सुन्नुभएको छ कि छैन? म आज तपाईहरूलाई लोन इन्सुरेन्सको बारेमा चाहिँ एउटा सानो कन्टेन्ट तपाईहरूमा राख्न गइरहेको छु। मानौ तपाईँको 50 लाखको लोन छ, कुनै पनि ब्याङ्कबाट तपाईँले 50 लाखको लोन लिनुभएको छ। त्यो लोन तपाईँको क्षमता हेरेर, तपाईँको कोल्याट्रल राखेर चाहिँ ब्याङ्कले तपाईँमाथि विश्वास गरेर तपाईँलाई त्यो लोन दिएको हुन्छ र जबसम्म तपाईँको स्किल, तपाईँको सिप जीवित रहन्छ तबसम्म त्यो ब्याङ्कको जसरी पनि तपाईँले त्यो 50 लाख रुपियाँ तपाईँ तिर्नुहुन्छ, चाहे 1-2 वर्ष ढिलो किन नहोस्, तर त्यो लोन केही गरी तपाईँ तिर्न सक्नु भएन भने त्यो लोन चाहिँ सानिमा लाइफ इन्सुरेन्सले तपाईँको त्यो 50 लाखको लोन तिर्दिन्छ। त्यसका केही क्राइटेरिया छ, त्यसका केही कन्डिसनहरू छ। त्यो कन्डिसन तपाईँ हामी सबैले बुझ्न जरुरी छ। मात्र तपाईँ दिनको 400 रुपियाँ बचत गर्नुभयो भने, दिनको 400 रुपियाँ भनेको धेरै ठुलो अमाउन्ट पनि होइन, लगभग लगभग महिनाको कति नै भयो, महिनाको 12-13 हजार रुपियाँ तपाईँ बचत गर्नुहुन्छ भने तपाईँको लोनको जिम्मेवारी सानिमा लाइफ इन्सुरेन्सले लिन्छ। तपाईँलाई केही भइदिएको खण्डमा तपाईँको कोल्याट्रल, तपाईँको धन सम्पत्ति लिलामी हुँदैन, सानिमा लाइफ इन्सुरेन्सले त्यो पैसा तिर्दिन्छ। मात्र दिनको 400 रुपियाँ। अब तपाईँहरूले बुद्धि पुर्याउनु पर्यो। तपाईँ 50-50 लाख रुपियाँको लोन लिएर तपाईँ आफ्नो कारोबार गरिराख्नु भएको छ, आफ्नो व्यवहार चलाइराख्नु भएको छ, तर दिनको 400, महिनाको 12-13 हजार रुपियाँ मात्र बचत गरिदिएको केसमा चाहिँ विचार गर्नुहोस् त, भोलि पर्सि भवितव्य केही आइदिएको केसमा तपाईँहरूलाई सानिमा लाइफ इन्सुरेन्सले 50 लाखदेखि 75 लाख रुपियाँ बराबरको सहयोग गर्छ, जसले गर्दा तपाईँको धन सम्पत्ति, तपाईँको कोल्याट्रलमा कुनै पनि असर पर्दैन। त्यसको साथसाथै 25 लाख रुपियाँ बराबरको घातक रोगको सुविधा पनि छ। त्यसको साथसाथै केही गरी पूर्ण रूपले अशक्त अपाङ्ग भई डिसेबल भइदिएको केसमा पनि प्रत्येक महिना 10 वर्षसम्म तपाईँको 20,833 रुपियाँको दरले पनि एउटा भत्ता पनि दिने, किस्ताहरू कुनै पनि तिर्न नपर्ने र म्याचुरिटीमा त 52-53 लाख रुपियाँ लगभग लगभग कन्फर्म जस्तै हो। त्यसै कारणले गर्दा यो के हो कुरा, यसको बारेमा विस्तृत बुझ्नको लागि सानिमा लाइफ इन्सुरेन्स नयाँ बानेश्वर शाखामा आएर सम्पर्क गर्नुहोला। धन्यवाद। तपाईँको दिन शुभ रहोस्। जय नेपाल।